भन्ने एउटा नमुना जस्तो भयो। हामी अलिअलि बोल्छौँ पनि। लोकलले हुन्छ सबैले पैसा नि, उहाँहरूले सबै पैसा पाउनु भएको छ नि, त्यसले दिएको छ त हामीलाई त भुइँस्थापले।
समर्थन गर्न सक्दैन, विरोध पनि नगर्ने। विरोध किन गर्ने? उहाँले के गर्यो, जति हर्कजीले जति गर्नुभएको छ असाध्यै राम्रो गर्नुभएको छ। हर्कजीलाई सबले।
अब एकै अन्त एकैछिन तपाईँले त छुनुभयो कि सकिन्छ।
एकैछिन छोयो कि सकिहाल्छ,
यहाँ त त्यसै स्वतन्त्र दिदीबहिनीहरू
छोयो कि सकिहाल्छ काम त। हामी घर बस्नु भन्ने लाग्दैन गाँठे।
छुए कि सकिन्छ होइन,
बिमारी छ बाबै, बाबै बिमारी छ तब पनि हिँडेको हिँडे।
घर बस्नु मन लाग्दैन।
यता ल्याऊ नानी, हेर्नु यहाँनिर।
जस यहीँ अब काम गर्दाखेरिको होइन सबै कुराहरू बिर्सिने ठाउँ पनि त हो नि त होइन।
हजुर हजुर,
ल उहाँहरूले माटो लिएर आइसक्नुभयो।
लु गडेउलाई पनि आइराख्दिनँ।
राम्रो राम्रो गड्यौला त, गड्यौला त होइन, खान्छ र फुल हो र?
मलिलो हुन्छ नि त माटो, माटो मलिलो।
ए हो होइन। यहाँ चाहिँ स्वतन्त्र दिदीबहिनीहरू हुनुहुन्छ, स्वतन्त्र दिदीबहिनी समूहका सदस्यहरू हुनुहुन्छ उहाँहरू, र निरन्तर उहाँहरू यो श्रममा चाहिँ लागिराख्नु भएको छ। अघि मात्रै तपाईँहरू बिहान त सयपत्री रोप्नु पनि जानुभयो होला नि हजुरहरू?
हजुर गयौँ त।
सयपत्री रोप्नु पनि जानुभयो, यहाँ पनि भरे बेलुका पनि सरसफाइ अभियानमा जान्छ होइन हजुर?
हजुर हजुर हजुर, बेलुका पो जानुपर्छ।
आम्मामा, बेलुका पनि भानुचोक आज बिहेभरिलाई बिहिबारले दिएको।
लागि हजुर, आज घरको काम चाहिँ माया मारेको।
आज घरको काम माया मारेर आज चाहिँ श्रम गर्ने होइन त, देशको लागि हो नि त आज।
हजुर हजुर हजुर, आफ्नो होइन गाउँ संसार नगर विकासको लागि होइन निस्वार्थ भावना लिएर हामी आउँछौँ।
हजुर हो, हजुर
कसैले बोलाएको पनि होइन, कुनैले भन्छ नि पैसा दिन्छ भने, हामी पैसामा होइन, आफ्नै राजी खुसीले होइन हामी आउँछौँ।
है
कसैले बोलाएको होइन, आफ्नै मनले भित्री मनदेखि नै हाम्रो श्रम
हजुर हो। आज मेरो हर्क साम्पाङले के भन्छ, काम मात्रै गर्ने होइन, चेतना सहितको होइन काम गर्ने बोल्ने पनि भन्नुभएको छ। तर पहिला भन्दा निकै धेरै दिदीबहिनीहरू बोल्न सक्ने हुनुभएको छ है। त्यो त राम्रो सकारात्मक कुरा हो नि त होइन र?
अलिअलि
यसरी बोल्नुहुन्थ्यो तपाईँहरू पहिला
अब के बोल्थ्यौँ हामी साथीभाइ
है साथीभाइसँग चाहिँ यसो गफ गफ?
सँग, त्यही पनि छिमेकी नै। अनि कहाँ यस्तो उहाँहरूलाई नभेटोस् न मलाई उसले भेटोस्,
ए तपाईँहरू एउटै टोलको एउटै ठाउँको
कहाँ हुन्छ होइन नि।
होइन?
अर्को अर्को
अर्को अर्को ठाउँको त कहाँ कहाँ
ए अर्को अर्को ठाउँको?
उहाँ
कसले
ए ए
13, म चाहिँ 3को।
चिना जाना, कहाँ कहाँ। अब यो यही
ए
त्यही त हजुर,
श्रमदानले गर्दाखेरि हरेक मायाहरू जोडियो, दिदीबहिनीको मायाहरू अब चिनजान भयो।
जोडियो हजुर, चिनजान भयो होइन।
अब कहीँ यसो बिमारी भयो भने त्यहाँ जानुपर्छ है साथी हेर्नुलाई भन्ने एउटा नमुना जस्तो भयो। हामी अलिअलि बोल्छौँ पनि।
हजुर बोल्नुहुन्छ, अब बोल्नुहुन्छ।
यो
उहाँले
यहाँ समाउनु त नाम भनिदिनुहोस् न।
ममा त छ
मेरो नाम चाहिँ थाम्सुवाङ उषा लिम्बू हो, धरान 3बाट।
थाम्सा
थाम्सुवाङ
थाम्सुवाङ
थाम्सुवाङ।
उषा लिम्बू नै भन्छन् सबैले होइन, उषा भन्छन्, तर मेरो चाहिँ हजुर हजुर।
ए हजुर, लिम्बू नेम थाम्सुवाङ लिम्बू नाम, लिम्बूबाट चाहिँ राखेको होइन। अनि कस्तो लाग्छ यहाँलाई श्रमदानमा आउँदाखेरि चाहिँ तपाईँको आफ्नो अनुभव के रहेको छ?
श्रमदान श्रम गर्न नपाउँदा त यस्तो यो के खुल्दुली के मनमा ए भिडियोहरू हेर्छु कि कहिले कहिले भ्याउँदैन, अब घरको कामले गर्दा भ्याउँदैन नि त। अनि भिडियोहरू हेर्छु कि अब साथीहरू त बिहाको हुन्छ, म किन नगएको, कसरी जाँदा हुन्थ्यो भन्ने हुन्छ क्या।
हजुर
एक दिन श्रम गर्न पाएन भने खुल्दुली के मनमा।
ए तपाईँ कति वर्ष भयो श्रममा आउनु थाल्नुभएको दिदी?
हामी त यो जब यो श्रम अभियान यो भयो नि त्यहाँदेखि लागेको, तर यो मेयरलाई चाहिँ हामीले सपोर्ट गरेको चाहिँ पहिलादेखि नै हो। यो एमसिसी यो हुन्थ्यो नि त, एमसिसीदेखि घोपा क्याम्प अनि यो
घोपा क्याम्पको अनि खानेपानीको
खानेपानीको
खानेपानीको हजुर हजुर सबै सुरुबाटै हामी चाहिँ लागेको,
एडेबी बोले
ए सुरुदेखि नै जोडिनु भएको थियो।
जोडिएको भनौँ न। हजुर हजुर
पछि मेयर साहब अब मेयर भइसकेपछि हर्क साम्पाङ मेयर हर्क त्यतिखेर त साम्पाङ हुनुहुन्थ्यो होइन, मेयर भइसकेपछि चाहिँ तपाईँहरू निरन्तर उहाँको श्रमदानमा हुनुहुन्छ।
हजुर, निरन्तर हजुर हजुर हजुर। अब यो हामीले सुरुबाटै हो। अब यो ट्याङ्की छ नि, त्यहाँ कति गिटी कुट्यो होइन, ए माथि सिरानो ट्याङ्की सानो छ त्यहाँ कति कुट्यो, सुरुबाटै हामी जोडिएको।
हजुर हजुर सुरुदेखि हुनुहुन्छ।
हजुर, दिदीबहिनी जोडियो, चिनजान भयो होइन।
ल
पहिला त यसो भेट गरेर को को होइन, बोलचाल नै अब नभएको को को, अहिले त भेट गरेर बजारमा ए जय श्रमदान भन्नु।
भनेपछि नयाँ तपाईँले हेलो भन्दाखेरि जय श्रमदानै भन्नुहुन्छ।
हजुर,
रमाइलो
खुसी लाग्छ,
खुसी
हो।
रमाइलो। यो सबै अब मेरो हर्क साम्पाङकै अभियानमा हिँडेरै हामी यस्तो बोल्ने।
खुसी धेरै नि चिनजान भयो। हजुर
अब यो ट्याङ्कीमा त झन् हामी त बिहान कहाँ कहाँ के के काम गरेर स्वाट्टै यहाँ भागेर भने पनि यहाँ आउँथ्यौँ पहिला नि।
हजुर हजुर।
ए हजुर
यहाँ चाहिँ आफ्नो आइ नहुने यहाँ।
है
अनि पहिला पनि अब यद्यपि भयो भने हिँड्यौँ सरले अब त्यतिखेर त पल्टी कसेर त्यो गेटमा बस्नुभयो, नगरपालिकाको गेटमा। हामी चाहिँ बाहिरबाट कराएर अनि त्यहीँ बसेर पानी खाँदै बस्दै गऱ्यौँ। र फेरि अब यो परको पहिरो लड्दा पनि यो त्यो पारीको पहिरो सबै तलबाट खनेर माटो ढुङ्गा बेचिसकेको थियो। अनि मेरो मनमा सोचेको थिएँ, हे भगवान् यो कसले रोकथाम गर्ने नि, यो सबै लग्यो भन्थ्यो। त्यो म सुँगुरको चारो काट्ने हिँड्दाखेरि जहिले रातभरि बोक्थ्यो ढुङ्गा र माटो। अनि थप्प सर आउनु भएर कराएर मान्छे लिएर आएर खुन्ने चरी थुन्यो पनि, लगेर थुन्नु भयो उहाँलाई। र त्यसो गर्दाखेरि अब रोक्यो नि त यो त, अब त्यति गर्दाखेरि पहिरो पनि रोक्यो। अनि त्यसो गर्दाखेरि अनि मनैदेखि मेरो हृदयदेखि नै यो मान्छे चाहिँ यो चाहिँ एकदम धरानलाई चाहिने मान्छे हो हर्क साम्पाङ चाहिँ भन्ने मेरो उहिलेदेखि नै मेरो मनमा चाहिँ थियो। तर मेयर उठ्नुभयो। तर 17-18 भोट छ मेरोमा, त्यहाँ कसैलाई त्यहाँ यताउता होला भनेर म ठक्क मेरो साथीभाइ यताउता अब पहिला पनि अब जनजाति टोलमा अब आमा समूहहरू छ, समाजहरू छ खडा गरेको, हामी अब त्यसमा पनि लागु छौँ। त्यसमा अब जति पनि मेरो प्यानलको साथीभाइहरू चाहिँ त्यहाँ एक भोट अरू नजाऊ चाहिँ एक ढिका नै छ अहिलेसम्म पनि नि एक ढिका गरेर 300 350 भोट म एकै ढिका गरिदिन्छु।
तपाईँको एक ढिक्का छ भोट होइन? सबै मेयर हर्क साम्पाङलाई एकै ढिक्का गर्नु भएको छ
म तलबाट टिकट ल्याएर त 50वटा टिकट म एक मिनटमा बेचिसक्छु यो मुखै भरमा त्यो वरिपरि छिटो आऊ भनेर।
है? हो हो,
अनि त्यति चाहिँ छ अलिकति, त्यति चाहिँ अलिअलि गर्नु सक्छौँ।
त्यो क्षमता छ होइन? मान्छे बनाउनु भएको छ। हो।
र अहिले त झन्
अहिले तपाईँ सुरुमा लाग्दाखेरि होइन, तपाईँहरू यहाँ आउँदाखेरि र 3 वर्षसम्म आइपुग्दाखेरि तपाईँले के परिवर्तन पाउनु भएको छ दिदीबहिनीहरूमा चाहिँ विशेष?
आमामामा दिदीबहिनीको त सबै आमा, म सबै दिदीबहिनीको आमै मै हुँ।
हजुर हो हजुर
म भन्दा जेठो छैन यहाँनिर, जस्तै पाए बोक्नुमा जाने आउनुहुन्छ यहाँ, मभन्दा जेठो कति पनि आउनुहुन्छ। तर पाए बोक्नु जाने, म भात पकाउने बसेर म पाए बोक्नु हिँडिहाल्छु। पाए बोक्नु जाने यताउता काम गर्ने चाहिँ म हुँ सबैको आमा, आमा त सबैले आमा सानो माया पाएको छुइनँ। र म घरमा एकैछिन बस्नै मन लाग्दैन, त्यति खुसी भएर म यहाँ आउँछु।
जस तपाईँलाई धेरैजनाले माया गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ होइन, र तपाईँले सबैलाई डोर्याउँदै पनि हुनुहुन्छ होइन कतिपय ठाउँमा।
हजुर हजुर आमा, हजुर हजुर
भनेपछि त्यस्तो दिदीबहिनीहरूमा तपाईँले के परिवर्तन पाउनुभयो? तपाईँ त त्यसै परिवर्तन हुनुभएको छ, तर अरू दिदीबहिनीहरूमा चाहिँ के परिवर्तन पाउनु भएको छ?
पऱ्यो। धेरै परिवर्तन हुनुभएको छ उहाँहरू पनि। अब जस्तै घरमा खालि मोबाइलमा झुलिनेहरू अहिले ठकठुक्क आफ्नो घरमा कामहरू सबै आफूले जति पनि गर्नुपर्ने समय निकालेर ठक्क श्रमदानमा आउनुहुन्छ। बेलुका गएर फेरि आफ्नो जे लगाउने त्यो गर्नुहुन्छ। र उहाँहरूको आउने जाने अब फेरि रोगी पनि हुनुहुन्न, सबै निरोगीहरू, सबै रोगहरू जति जम्मै काम गरेर हटाइसक्नुभयो। र बोल्नु अब जस्तै निस्वार्थ भावनाले, जस्तै हामी चाहिँ कसैले केही देला कसैले केही पाउला त्यो छैन कि निस्वार्थ भावनाले लाग्ने चाहिँ हामी सबै दिदीबहिनीहरू सबै निस्वार्थ भावनाकै छ।
हजुर, निस्वार्थ भाव। लगभग कतिजना हुनुहुन्छ यहाँहरू
अहिले त्यहाँ हुनु त हामीले जम्मा भएको त 130 जना छ, तर अहिले चाहिँ 70-80 जना चाहिँ छौँ निरन्तरै।
निरन्तर लागिराख्नु भएको छ होइन?
उता कहाँ अब अरू अरू कुन ठाउँमा जान्छ, अरू अरू कुन ठाउँमा हामी यहाँ आउँछौँ, अरू कुन ठाउँमा हो त्यस्तो गर्ने चाहिँ छ हुनुहुन्छ। त्यति चाहिँ खुसी लाग्छ। अब त दिदीबहिनी जोडेर बस्यो। र अब कान्द्रा खोला यस्तो खोला नाला केही छैन, सबै बनाएर सबै विकास गरेर सरले सबै बगरहरू नि हजुर सुन्दर बनाउनु भएको छ, यस्तो त्यही खुसी लाग्छ।
बगरलाई होइन राम्रो विकास गर्नु छ
र अब 84मा चाहिँ भोट माग्ने तरिका चाहिँ छैन अरूको कसैको पनि। अब म यस्तो गरिदिउँला, बाटो बनाइदिउँला, काहीँ यसो खोला नाला ग्याबिङ लगाइदिउँला, कसैको घर भत्काएको त्यस्तो गरिदिउँला भन्ने आशा देखाउनुमा छैन अरूको। र सबै सरले सबै जे गर्नुपर्ने सरले नै गर्नुभएको छ। अब के भनेर अब उहाँहरूले आशा देखाउनुहुन्छ अरू पार्टीले अनि छैन।
अरू पार्टीले? हजुर, भनेपछि मेयर हर्क साम्पाङको विकल्प छैन भन्नुभयो।
उहाँको चाहिँ एकदम चोखो, उहाँको चाहिँ अरूले त छैन नि।
हजुर।
अब अरूको त अब के के देखाएर चाहिँ भोट माग्नुहुन्छ अब होइन। अब सरको त उहाँको त प्रत्यक्ष हाम्रो धरानको नाम राख्ने हाम्रो अगुवा, हाम्रो बाउ, अब होइन जे होस् हाम्रो परम पिता नै उहाँै हुनुहुन्छ एकदम। म चाहिँ
अनि पछिल्लो समय दिदी होइन धेरै अब श्रमदानलाई चाहिँ अपहेलना गर्ने काम होइन, चाहिँ भ्रमदान भन्ने के के भन्ने भनिरहन्छ।
हजुर
तपाईँहरू यति दुःख गरेर पसिना बगाइराख्नु भएको छ, अनि त्यस्तोहरूलाई के भन्न चाहनुहुन्छ?
त्यस्तोहरूलाई त अब भगवान्ले पनि उहाँहरूलाई भन्छ, निस्वार्थ भावनाले काम गरेको छ हामीले। अब भन्नु त यसो नि भनेको छु, यसो मोबाइलमा हेर्दा बाहिरबाट आएको चाहिँ श्रमदान हो, जति त्यहाँको लोकलहरू हुन्छ सबै पैसामा नि भनेको हाजिरा। र हामीले
तपाईँ त लोकल होइन, प्योर लोकल होइन?
लोकल, हामी प्योर, हामी 3 साल भयो लोकल प्योर, उहाँ पहिल्यैदेखि साथ दिएको। र हामी चाहिँ हाम्रो नाना लाएर, हाम्रो खाना खाएर, हाम्रो झोलामा हामीले खाजा हाम्रो बोकेर, हाम्रो गाडी भाडा लाएर हिँड्छौँ। गेरेन्टीसम्म त पुग्नै पर्यो, अब ग्यारेन्टीबाट यहाँ आउनै पर्यो।
हजुर।
र हामी त्यसो गरेर निस्वार्थ भावनाले हिँडेको त त्यो असार र साउनमा झार खाएर भैँसीले भत्ता त हग्छ नि, त्यस्तै थाप्रा अनुहार भएकोले चाहिँ त्यसो भनेको थियो है। त्यो भैँसी थाप्रेले चाहिँ त्यसो भन्यो, तर उहाँहरूलाई थाहा छैन नि त, यो यहाँ आएर हेरेर बुझेर कुरा गर्नु पऱ्यो नि त। ऊ ठुलो होस् अरे, ऊ माथि कहाँको होस् न, तर बुझ्नु पऱ्यो नि त उसले यो श्रमदानमा कति लोकललाई हामीलाई पैसा पाएको छ, कति दिनु रहेछ भन्ने कुरा। माथि बसेर बोलेर त्यसै हावामा बोलेर त हुँदैन त होइन। एउटा फेरि ए बेसार त 500 रुपियाँ किलो पनि कति रुपियाँ किलोको पाउँछ, त्यो असार साउनमा त्यो नपचेको भैँसीको थाप्राहरू क्या भ्याट्या दिशा गर्दैन भैँसीले, त्यस्तै अनुहारहरू भएको। अब ऊ संसद होस् ठुलो होस् न, उसले बुझ्नु पर्दैन त, लुगा एउटै दाममा पाउँछ। अब अर्ग्यानिक बेसार त्यत्रो राम्रो खालको बेसार निक्लेछ, उसलाई नखानु उसलाई छैन, उसले त्यो खुट्टा तानेको मात्रै हो क्या।
हो
खुट्टा नखानु उहाँहरूले, अनि त्यो खुट्टा तानेको मात्रै हो त्यो चाहिँ, उहाँहरूले एकदम खुट्टा तान्ने बानी, खुट्टा तानेको मात्रै हो उहाँहरूको त्यो बानी।
हो। भनेपछि तपाईँहरू त्यस्तोहरूसँग चाहिँ
म त्यो एकदम विरोध लाग्छ मलाई, म एकदम विरोध लाग्छ त्यस्तोहरूलाई चाहिँ।
दारा किट्दै हुनुहुन्छ भेट्टे त।
त्योलाई होइन, निस्वार्थ भावनाले हामीले काम गरेको छौँ होइन।
हजुर।
हाम्रो खाना खाएर, हाम्रो नाना लाएर, हाम्रो गाडी भाडा पिटेर जुन ठाउँमा श्रमदान हुन्छ त्यो ठाउँमा हामी पुग्छौँ भने त्यसले चाहिँ लोकलले उठ्ने त पैसा पाउँछ, त्यसले दिएको थियो त यहाँनिर आएर होइन, दिएको नदिएको त बुझ्नु पर्यो, अनि पो कुरा गर्नु पर्यो। नभए त्यो पछाडि बसेर खुट्टा तान्ने त्यो हामीले भन्नु पर्दैन, भगवान्ले भन्छ तिनीहरूलाई।
दान भनेको त दानै हो नि त होइन र?
अन्त श्रम भने हामीले एउटा केही नपाउने निस्वार्थ भने हाम्रो एउटा इतिहास छ हाम्रो एउटा तिनीहरूले जे भन्नु जसो गरोस् हामीले निस्वार्थ भावनाले गर्छ, तर हाम्रो इतिहास छ हाम्रो यति।
हजुर हजुर। तपाईँहरू के का लागि हिँडिराख्नु भएको छ, श्रमदान गरिराख्नु भएको छ आमा?
र त हामीले तर के को लागि हिँडेको हामी एउटा धरानको लागि एउटा इतिहास होस्, हामीले एउटा श्रम भनेको एउटा देशलाई श्रम हो, अनि दान भनेपछि अब दान पनि भयो, पितृको नाममा भयो, हाम्रै नाममा पनि भयो, हाम्रो एउटा केही इतिहास पनि भयो। अब त्यसको लागि हिँडेको छ पैसाको लागि, ए लोकलले उठ्दा सबैले पैसा नि उहाँहरूले सबै पैसा पाउनु भएको छ नि, त्यसले दिएको छ त हामीलाई त भैँसी थाप्रेले। अनि हो त्यो चाहिँ मलाई एकदम रिस उठ्छ त्यसलाई चाहिँ, त्यो खुट्टा तान्ने, त्यस खुट्टा तान्नेलाई त म त साँच्चै नै यहीँ भए भए त म अहिले नै भनिदिन्थेँ ल।
है
त्यो नबुझिकन त्यस्तो कुरा गर्नुहुन्छ ले त्यस्तो हरेक हरेक भन्दाखेरि होइन।
अन्त होइन। हजुर।
जस्तै अब कुन माइकालालले अहिले नेपालमा चाहिँ फ्याक्ट्री खोलेर चाहिँ देखाइदिएको छ त, हाम्रो भएभरको सम्पत्ति लगेर विदेशमा उपचार गर्ने, विदेशमा पैसा थन्क्याउने, विदेशमा घुमेर आउने, त्यसो गरेको छैन त।
हो
हाम्रो यहाँको श्रमपिताले त विदेशबाट पैसा लिएर आउनुहुन्छ, आएको छ होइन।
हजुर हो।
अनि यहाँ एउटा अहिलेसम्म हाम्रो यति अरूको चाहिँ परेजाओस्, हाम्रो धरानको चाहिँ अध्यक्षहरू र सदस्यहरू चाहिँ अध्यक्ष उप अध्यक्षहरू चाहिँ एकदम चोखो, एकदम चोखो छ। किनभने उसले केही गर्नु पाएको छैन नि त गडबड। अब कति दिएर भोट लडेको थियो, अब त्यो एकदम चोखो छ नि त। अनि त्यो चोखोले गर्दाखेरि एकदम त्यो जुठो हुनुको लागि एकदम जुठोमा हात हाल्नु खोज्छ क्या त्यो जुठो गर्ने मान्छेहरूले। त्यस्तो चाहिँ गर्नु हुँदैन, कसैले पनि खुट्टा नतानु होइन। सबैले अब राम्रोलाई राम्रो भनौँ, नराम्रोलाई नराम्रै भनौँ न होइन, त्यस्तो चाहिँ भन्नु सिकौँ।
हजुर।
म एकदम रिस उठ्छ त्यस्तो त्यो बेसारको कुरा गर्ने। कुन माइकालालले यो ठाउँमा अहिले नेपालमा फ्याक्ट्री खोलेर चाहिँ त्यसरी देखाएको छ, ए उसको फोटो लाएर उनीहरू खोलेर फोटै लाओस् उनीहरूको, कसो टाउको दुख्ने, हाम्रो टाउको दुख्दैन होइन। दुनियाँभरको के भनेदेखि उनीहरू फ्याक्ट्री खोलोस्, उनीहरूको फोटो लाओस्, हाम्रो टाउको दुखाइ छैन, उनीहरूको किन टाउको दुख्ने? उनीहरूले बेसार नखानु नि त, कहाँ देश विदेशमा पुगिसकेको छ बेसार।
हजुर। हो हो हो।
अनि त्यसले तिनीहरूले नखानु, त्यसलाई खानै पाउँदैन देश विदेशमा खालि। अब श्रमपिता भन्ने त भगवानै हो त हाम्रो धरानको लागि त होइन। धरानमा चाहिँ श्रमपिता भन्ने चाहिँ भगवान् हो। लु म चाहिँ भगवान् जस्तो ठान्छु, किनभने यहाँनिर पहिला हामीले यहाँ गिटी कुट्दाखेरि ए भदौ असोजको बेला सरङ पानी आयो, पानी आएपछि अब हामी यतापट्टि थियो, अनि यहाँ अरूले फोटो खिचेर यसो हेर्दा म पनि यसो हेरेको टक्क इन्द्रपुरी सहर त्यो इन्द्राणी लागेर यहाँ ठक्क हरियो पहेँलो यहाँ टाउकोमा सन्नै यहाँ त्यहाँबाट पाखा पाखाबाट आयो। ल भगवानै हो क्या उहाँ त, म चाहिँ भगवानै भन्छु। र कुनैले नि यसो गरेको थिएन क्या अहिलेसम्म, कुनै मेयरले, पहिलाकोले नै, अहिले अब फेरि पनि जन्मिँदैन यस्तो चाहिँ मान्छे। ल यस्तो चाहिँ त्यो चाहिँ म भन्न चाहन्छु।
हुन्छ हुन्छ आमा, नाम एकताल फेरि भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम हिरामाया गुरुङ, म धरान 13 बस्छु। म 72 वर्षको भएँ।
हुन्छ, धन्यवाद आमा, धन्यवाद आमा।
धन्यवाद।
श्रमदान गऱ्यो, अहिले फेरि ब्याक हामी सिङ्गल श्रमदानमा छौँ हप्ताको होइन। यो पनि अब तपाईँको हाम्रो साह्रै धेरै छैन, अब प्रोबब्ली दुईवटा नत्र तिनवटा श्रमदान हुन्छ होइन। त्यसले गर्दाखेरि हजुरहरू अहिलेदेखि नै अपडेट हुनु भने फेरि श्रमदान सकेको अर्को बिहिबार फेरि पुरा बेलुका आज चाहिँ धेरै काम गर्छ भनेर आइपुग्नुहुन्छ है फेरि। त्यसले गर्दाखेरि अहिले नै हजुरलाई इन्फर्मेसन होइन, हामी लास्ट श्रमदान चाहिँ अफिसियली एनाउन्स गर्छौँ। अनि लास्ट श्रमदान चाहिँ हामी अलिकति त्यसलाई चाहिँ अलिक कस्तो इन्ट्रेस्टिङ तरिकाको सम्झना बिर्सना होइन, सबै भेला भएर अलिकति रमाइलो टाइपको श्रमदान गर्छौँ त्यतिखेर। त्यसको लागि चाहिँ म अहिलेदेखि प्लानिङ गर्दैछु, हजुरलाई कस्तो गर्छ अहिले म भनिहाल्नु मिल्दैन होइन, त्यो छ। अनि तपाईँको हाम्रो अब आउने दिनको श्रमदानहरूमा काम त अझै नै छ, तर काम चाहिँ भिजेर गर्ने खालको आजको जस्तो काम चाहिँ हुँदैन, तर अरू अरू कामहरू थुप्रै हुन्छ। त्यसले गर्दा त्यसको लागि म हजुरलाई नेक्स्ट श्रमदानको अपडेट गर्न चाहन्छु। र हजुरहरूको कसकोमा घाँस काट्ने यस्तो छ यहाँ आउनुहुने, बिहिबार आउनुहुने र भएको कोही हुनुहुन्छ?
झार काट्ने।
हजुर, नत्र भने अर्को बिहिबार प्रोभाइड गरिदिनुहोस् कि, अनि भएन भने म पनि दुई तिनवटा किनेर ल्याउँछु। अनि त्यसपछि हामी त्यतिखेर चाहिँ झार पनि काट्छौँ, किनभने यो झार ठाउँ ठाउँमा काट्ने बेला भइसकेको छ धेरै, नत्र फेरि तपाईँको त्यो पत्ता जत्रै लामो सर्पहरूको बस्ने ठाउँ हुन्छ कि, तपाईँहरू पुरा कोलोनी नै बसाइँदैन, बर्बाद हुन्छ है। त्यसले गर्दा त्यो छ। अनि भोलि शुक्रबार 1 बजे हाम्रो मेयर साहबको ब्रिफिङ छ। हामी तिनटै सर्भिसेसलाई, ब्रिटिस, इन्डिया, सिङ्गापुर तिनैजनालाई छ। र हजुरहरू को कोले मेसेज पाउनु भएको छैन, आज म हजुरहरूलाई इन्फर्म गरेँ, भोलि 1 बजे हाम्रो के अरे इन्टेक भवनमा, इन्टेक हटमा यहाँ छ है हाम्रो। अनि अब हामीले यहाँ बिहान the cinema काम गर्ने भनेको यो पिङ्क गार्डन बनाउँदैछौँ। यसमा चाहिँ हामीले सर्टन मान्छे हाम्रो यता उहाँ स्वतन्त्र दिदीबहिनीहरूमध्ये पनि सर्टन यहाँ आइराख्नु हुनेहरूलाई मात्र हामीले रिक्वेस्ट गरेर 10-12 जनालाई मात्रै इन्भाइट गरेको छौँ। त्यसले उहाँहरू चाहिँ आउनुहुन्छ, सबै चाहिँ आउनु पर्दैन, त्यतिखेर सानो काम छ। यो सोमबार चाहिँ हामी काम गर्छौँ। र आउने थर्सडेको लागि चाहिँ हजुरहरू आउँदाखेरि चाहिँ झार काट्ने तरिकाले प्लस यहाँ अलिकति मिलाउने तरिकाले नै आउनुहोस्। अनि अलिकति खनेर मिलाउने र त्यस्तोहरू मिलाउने चाहिँ हामी अगाडि नै त्यसको लागि पनि आज तयार गरेर जस्तो गर्छौँ है। र यहाँ आज हजुरहरू अलि न्यू फेसेसहरू कोही हुनुहुन्छ? फर्स्ट टाइम आएको कोही हुनुहुन्छ यहाँ? फर्स्ट टाइम आउनुभएको, पहिलोपल्ट आउनुभएको चाहिँ मसँग एकछिन हटमा जाउँ कि हजुरहरूको म नाम टिप्छु होइन, अनि त्यसपछि गर्छु। र अब आजको कुरा यति नै छ। र यसमा साथ तपाईँले एन्डिङ गराइदिनुहोस्।
ल धन्यवाद हाम्रो त्यो प्रोजेक्ट म्यानेजर गोपाल सरलाई। म हजुर सबैजनालाई आज नयाँ आउने, पुरानो आउने, सधैँ आइरहने, कोही कोही बेला आउने सबैजनालाई नमस्कार कापुल्ला भन्न चाहन्छु। आज हाम्रो यो श्रमदान पनि यो ठुलो खालको श्रमदान अन्तिम अन्तिम समय भइसकेको छ र गोपाल सरले भन्नुभयो कि अब एक दुई दिन पछाडि हाम्रो फेरि एउटा रमाइलो श्रमदान पनि हुने, यो खुसीको कुरा हो। उहाँ ताली बजाउनुपर्छ, उहाँले कोही अरेन्जमेन्ट गर्नुहुन्छ, यसको मतलब यसरी बुझ्नुपर्छ, अरेन्जमेन्ट गराइन्छ होइन। र श्रमदान गर्दै जाँदाखेरि हामीले हाम्रो नगरपिता 2 बजे आउने हिजो मेसेज पास गरेको थियौँ र आज चाहिँ फेरि 1 बजे मात्रै उहाँले समय पाउने भएको हामीले मेसेज पाउँदाखेरि भोलि चाहिँ अब उहाँ 1 बजे आउनु भने हामी चाहिँ कमसेकम 15 मिनट आधा घन्टा पहिला आइपुगौँ र सबैजना यहाँ प्रेजेन्ट भइदिनु होला भन्न चाहन्छु। किनभने हामी यहाँ सबै फौजीसँगै तालुकात भएको मान्छे छौँ, अथवा छोराछोरी पनि होला, कोही नाति नातिनी पनि होला, भए पनि सबैजना पालिदिनु होला। र धेरै समय त उहाँ टिक्नुहुन्न, किन आधा घन्टा पौने घन्टा जति यहाँ। त्यसको सँगसँगमा अब कसरी हुन्छ एकचोटि ब्रिफिङ पनि गरिदिन्छु म, हाम्रो गोर्खा चौतारीको के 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 लेआउटहरू उहाँले त्यही चाहनु पनि हुन्छ होला सायद। र भन्दै भोलि तपाईँहरू योभन्दा धेरै आइदिनु होला भन्दै आज चाहिँ यो कुरा यहाँ स्थगित गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। Thank you sir, thank you.
दर्शकवृन्द, अहिले श्रम चौतारीमा बन्दै गरेको गोर्खा चौतारीको श्रमदान आज चाहिँ सकिएको छ र चाहिँ साहबहरूले ब्रिफिङ गरेर गइसक्नु भएको छ र भोलि फेरि मेयर हर्क साम्पाङ 1 बजे यहाँ चाहिँ तिनवटै पल्टनलाई ब्रिफिङ गर्ने भएको कार्यक्रम भएकोले गर्दाखेरि उहाँ यो चाहिँ आजको काम सकिएको छ र बिदा भइसक्नु भएको छ श्रमदाताहरू।
यो अब आउने दिन अब यो देखेपछि त्यसै पनि अर्को 200-300 मान्छे आउँछ कि घुम्न।
कहाँदेखि आउनुभयो हजुरहरू?
हामी विराटनगर
विराटनगर? पिण्डेश्वर घुम्न आउनुभएको थियो क्या? पिण्डेश्वर पनि घुम्दै अनि
चताराबाट जल लिएर पिण्डेश्वर, दन्तकाली, बुढा सुब्बा हुँदै आज यो हाम्रो हर्कजीको यो पार्क पनि हेरिहाल्नु।
हजुर
एउटा व्यक्तिले यत्रो परिश्रम गरेको छ, कसो नहेरिदिनु भन्ने आएको हो।
हजुर हजुर। कति अनि तपाईँहरू कतिजना आउनु भएको छ हजुरहरू?
हामी त 43 जना छौँ,
43जनाको टोली विराटनगरबाटै आउनु भएको।
विराटनगरबाटै आएको।
यहाँ श्रम पार्कमा पनि त्यति नै हुनुहुन्छ कि बाँडिनु भयो?
श्रम पार्कको त्यति छौँ, सबै आएका छौँ, सबै 43 जना आएका छौँ।
ए 43जना आउनु भएको छ। यहाँ अरू उता उता पनि घुमिसक्नु भयो हजुरहरू?
यता घुम्दै होइन, उता बाँकी छ।
घुम्दै आउँदै हुनुहुन्छ। ए कस्तो लाग्यो त यहाँलाई
यता घुम्दैछौँ। यहाँ साह्रै रमणीय नै यस्तो ठाउँ हेर्ने, यो जङ्गललाई यस्तो राम्रो बनाएको छ भने।
है? धरान त पहिला पनि आउनुहुन्थ्यो होला पक्कै होइन, तर अहिले यहाँ आइकन चाहिँ कस्तो भयो?
धरान त अब यी विराटनगर घर हो, धरानमा कोही भएन होइन। तर यो जुन देखिन्छ नि अहिले, यो त्यतिकै फोकटमा बसेको जङ्गललाई यति राम्रो बनाउनु बन्दो रहेछ त मान्छेले गरे बन्यो नि त।
हजुर हो, पक्कै पक्कै पनि
अलिक राम्रो नेतृत्व आयो र मान्छेले चाह्यो भने त को धेरै मान्छे चाहिँदो रहेछ त, सबैले गर्दै त आयो त पछि पछि हर्कजीको पछि पछि आएर सबैले यत्रो परिश्रम गरे, श्रमदानमा बनाए होइन।
हो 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 हजुर, गजब भयो।
हर्कजी महान हो।
हस्, धन्यवाद। हजुरको शुभ नाम?
मेरो लीलाकान्त दाहाल।
लीलाकान्त दाहाल।
म पनि त्यो 37 वर्ष निजामती जागिर खाएर रिटायर भएको मान्छे।
ए हजुर, ए तपाईँ चाहिँ सरकारी कर्मचारी हुनुहुन्थ्यो है।
तर यस्तो सरकारी कर्मचारी हो।
भनेपछि अहिले अब जुन किसिमले अब सरकारको लगानी बिना यो बनेको छ होइन, एउटा व्यक्तिको योजना परिकल्पना र धेरै सहयोगदाताहरूले सहयोग गर्नुभएको छ, सरकारी लगानी बिना पनि बन्न सम्भव छ रहेछ होइन त?
सम्भव रहेछ त, यो प्रमाणित भएन।
हजुर
सरकारी लगानी बिना यो सम्भव रहेछ भन्ने कुरो लगानी त भयो त, थाहा भयो त। कि पहिले पञ्चायती कालमा बाटोघाटो खनिन्थ्यो, श्रमदानबाट गरिन्थ्यो, मान्छे सबै गाउँका जुटेर गर्थे।
हजुर
कि अहिले आएर हर्कजीले सुरु गर्नुभएको छ, यो देशव्यापी हुनुपर्छ र प्रत्येक पालिका, नगरपालिका, महानगरपालिका सबैमा यसै गरी मान्छे जुट्छन्, पक्का जुट्छन्। तर नेता एउटा मान्छे अगुवाई चाहिँ राम्रो गर्ने मान्छे हुनु पऱ्यो। हर्कजीले घुस खान्न, घुसको चाहिँ नामै लिन्न भन्नुभएको छ, त्यस्तै मान्छे सबै हुनु पऱ्यो। किन बन्दैन?
हो,
यहाँ हर्कजी जस्ता मान्छे भयो भने 10 वर्षमा यो स्विजरल्यान्ड बन्छ, पक्का बन्छ।
ठाउँ त्यति परिवर्तन हुन्छ होइन। जस्तै अब र पनि उहाँको चाहिँ विरोध त्यत्तिकै आलोचना विरोधहरू पनि भइरहेको छ।
त्यो एउटा कुरो तपाईँले के बुझ्नु भएको छ भने, म पनि अलिअलि सामाजिक संस्था हिँडेको मान्छे हो कि जसले फुटेको कौडी सेवा गर्दैन, दुई पैसा दिँदैन, एउटा केही इँटा भक्काउँदैन नि, त्यो मान्छेले विरोध गर्छ।
हजुर दाहाल सर। हजुर
जो खटेको गरेको छ नि त्यसले कहिल्यै विरोध गर्दैन। त्यो विरोध गर्ने मान्छेले के गरेको छ गरेर देखाओस् न पहिले।
उसलाई थाहा हुन्छ।
यहाँ हर्कजीको विरोध गर्ने मैले एकजना देखाएको छु, जस्तै झाँक्री हाम्रो नेता हुनुहुन्छ, उहाँले विरोध गर्नु, उहाँले के गर्नुभएको छ?
हजुर हजुर हो
झाँक्रीजीले के गर्नुभयो? कोमलोले के गर्नुभयो? त्यस्ता मान्छे छन्। यहाँ पनि देख्दैछु म, एकजना हाम्रो सांसदजीहरू हुन्छ यहाँ, उहाँले पनि यहाँ मन्त्री के मन्त्रीले पनि विरोध गर्दै हुन्थ्यो, त्यो पनि सुन्छु म कहिलेकाहीँ।
हो हजुर हजुर
त्यसरी विरोध गर्ने होइन, सकिन्छ आफूले गर्ने, सकिँदैन विरोध चाहिँ नगर्ने, समर्थन गर्न सक्दैन विरोध पनि नगर्ने।
सही हो हो
विरोध किन गर्ने? उहाँले के गरेर देखाउनु भएको छ उहाँले विरोध गर्नुभएको छ? उहाँले विरोध गर्ने अधिकारै छैन उहाँहरूलाई,
हो सही हो।
हो कि भन्नु न। जसले केही गर्न सक्दैन त्यसले विरोध गर्ने हो होइन। उहाँले यसो गर्न सक्नु भएकै छैन, म त्यसै नेता भएर माथि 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 पुर्याइदिएको मात्रै हो।
हजुर
यहाँ अहिले मन्त्रीजीले भन्नुभएको छ नि, यहाँ दलेर हिँड्छ अरे हर्क साम्पाङ, यो दलेर हिँडेको भए बन्थ्यो?
हजुर हिलो दलेर भेषमा हिलो दलेर हिँड्नुहुन्छ।
हिलो बेसमा हिलो दलेर आफै देखाउन हिँडेको ढङ्ग अरे त्यो बन्थ्यो?
हजुर
उहाँले के गर्नुभएको छ? उहाँ जस्ता मान्छेहरूलाई त म खै के भनौँ, उहाँलाई उहाँ तारिफ गर्ने ठाउँै छैन उहाँको त, त्यो मन्त्रीजीको त। त्यस्तो पनि भन्ने हो, त्यो शब्द त्यो कहाँबाट ल्याएर भन्नु उहाँले?
हजुर
आफूले यति गर्नुभयो, यहाँ पहिले नेता थिएनन्।
हो
र जति हर्कजीले जति गर्नुभएको छ असाध्यै राम्रो गर्नुभएको छ। हर्कजीलाई अलिकति सान्त्वना दिनुपर्छ, हामीले हौसला दिनुपर्छ। र म पनि उहाँको समर्थन हो, सबै कार्यक्रम हेर्छु, हर्कजीसँग सबै कार्यक्रम बसेर हेर्छु, हेरेको छु।
हो हजुर ए हजुर हजुर हुन्छ
हर्कजीको म फ्यान हुँ।
ए हजुर हस् हस् धन्यवाद हजुर, धेरै धेरै दाहाल सर।
मलाई एकदम धन्यवाद। ल हर्कजीको फेरि एउटै जिल्ला हो हाम्रो, म पनि खोटाङको हुँ, उहाँ पनि खोटाङकै हो, एउटै माटोको एउटै भूमिका हौँ हामी।
हजुर धन्यवाद। खोटाङ? हजुर ए हजुर खोटाङ।
भनेपछि कडा कडा नै हुनुहुँदो रहेछ।
कडा खोटाङ्गे पानी कडा छ अनि।
कोटाङ्गे कडा पाए। हुन्छ, हस्, धन्यवाद दाजी।
हस् हस्, ल ल।
हस्, उहाँहरू 49जना चाहिँ आउनुभएको रहेछ। श्रम यो चाहिँ जुन पिण्डेश्वरमा जल चढाउँदै यहाँ चाहिँ श्रम संस्कृति पार्कमा पनि आएर चाहिँ यहाँ घुम्दै हुनुहुन्छ। यहाँ चाहिँ श्रम पार्कमा धेरैजना आउनुभएको छ। यहाँ